नेपालमा आदिवासी महिलाको अधिकार संरक्षण, न्यायमा सहज पहुँच र सम्बन्धित निकायहरूबीच प्रभावकारी समन्वयको आवश्यकता औल्याउँदै काठमाडौँमा एक राष्ट्रिय गोष्ठी आयोजना गरिएको छ। आदिवासी महिला कानुनी सचेतना समूहको आयोजनामा बानेश्वर स्थित the Everest होटलमा सम्पन्न गोष्ठीको मुख्य विषय थियो अधिकारमा आधारित संरक्षणको लागि संस्थागत सहकार्य सुदृढीकरण। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएको थियो। आयोजक संस्थाकी अध्यक्ष तथा अधिवक्ता इन्दिरा शिरीषले संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धिहरूले आदिवासी महिलाका अधिकार सुनिश्चित गरेको भए पनि व्यवहारमा अझै धेरै चुनौती रहेको बताउनुभयो। उहाँका अनुसार आदिवासी महिलाले न्यायमा पहुँच, शिक्षा, स्वास्थ्य, रोजगारी, भूमि तथा प्राकृतिक स्रोतमा अधिकार, निर्णयमा प्रक्रियामा सहभागिता र सांस्कृतिक पहिचानको संरक्षण जस्ता क्षेत्रमा अझै विभिन्न कठिनाई भोगिरहेका छन्। गोष्ठीमा सरकारी निकाय, न्यायिक क्षेत्र, सुरक्षा निकाय, नागरिक समाज, विकास साझेदार र सञ्चार क्षेत्रबीच सहकार्यलाई अझ प्रभावकारी बनाउने विषयमा व्यापक छलफल गरिएको थियो। कार्यक्रममा अधिकारमा आधारित संरक्षण, कानुनी सुधार, सेवा प्रवाह, स्थानीय तहको भूमिका, न्यायमा पहुँच तथा आदिवासी महिलाको नेतृत्व विकास सम्बन्धी विभिन्न कार्यपत्र प्रस्तुत गरिएको आयोजकले जनाएको छ। गोष्ठीबाट प्राप्त सुझावलाई आगामी दिनमा नीति निर्माण, कानुनी सुधार र अधिकार संरक्षणका कार्यक्रमलाई थप प्रभावकारी बनाउन सम्बन्धित निकाय समक्ष सिफारिस गरिने जानकारी दिइएको छ। आदिवासी महिलाको अधिकार संरक्षण केवल एउटा समुदायको मुद्दा होइन, समानता, न्याय र समावेशी समाज निर्माणसँग जोडिएको साझा जिम्मेवारी हो।